नमस्कार सबैजनालाई, म एन्फा रेफ्री सपन बस्नेत। हरेक शुक्रबार बेलुकी ठिक 7 बजे आज पनि म तपाईँहरू सामु फेसबुक लाइभ लिएर उपस्थित भइसकेको छु। यो मेरो फेसबुक लाइभको 12औं हप्ता। यसरी नै म निरन्तर 11वटा हप्ता आएर हजुरहरू सामु लज अफ the game होइन, जसलाई हामी फुटबलको नियम, लज अफ the game र नेपाली फुटबल रेफ्री सम्बन्धी आफूले जानेका सिकेका कुराहरू सेयर गर्ने गरेको छु। आज पनि म यसरी हजुरहरू सामु मेरो यो 12औं हप्ता फेसबुक लाइभको 12औं हप्ता यसरी फेसबुक लाइभ लिएर हजुरहरू सामु लज अफ the game होइन, फुटबलको नियम र नेपाली फुटबल रेफ्री सम्बन्धी ज्ञान बाँड्न हजुरहरू सामु उपस्थित भइसकेको छु। मैले आजसम्म हजुरहरूलाई होइन यो IFAB International Football Association Board आइएफएबीले तयार गर्ने होइन लज अफ the गेमको बारेमा 17 ल कम्प्लिटली डिस्क्राइब गरेँ होइन। त्यसपछि गएको हप्तादेखि मैले हजुरहरू सामु लज अफ the गेमभन्दा पनि होइन higher level, laws of the गेमभन्दा पनि हायर लेभल जसलाई चाहिँ हामी कन्सिडरेसन भन्छौँ होइन, जस्तै विचार होइन, कन्सिडरेसनको मिनिङ भनेको चाहिँ हाम्रो विचार। लज अफ the गेमबाट चाहिँ केही विचारहरू बन्छ, त्यही विचारहरूको बारेमा चाहिँ मैले योभन्दा अगाडिको हप्ता तपाईँहरूलाई consideration on faults and misconduct होइन, फल्स एन्ड मिसकन्डक्ट होइन, हामी कसरी केयरलेस ट्याकल, रेकलेस ट्याकल र युजिङ एक्सेसिभ फोर्स भन्छौँ। केयरलेस ट्याकल, रेकलेस ट्याकल र युजिङ एक्सेसिभ फोर्स कसरी छुट्याउने त, त्यसको बारेमा मैले योभन्दा अगाडि त्यसको कन्सिडरेसनहरू भनेँ। आज चाहिँ अलि मेरो भिन्न होइन एकदमै हाई लेभल टपिक रहेको छ, त्यो हो कन्सिडरेसन अन अफसाइड। ओके, आज चाहिँ मेरो टपिक भनेको कन्सिडरेसन अन अफसाइड रहेको छ। ओके, सर्वप्रथम म तपाईँहरूलाई भन्न चाहन्छु कन्सिडरेसन भनेको के कस्तो हो त, कसरी बनेको, के को लागि बनेको हो त। ओके, कन्सिडरेसन भनेको चाहिँ होइन एसियन फुटबल कन्फेडरेसन एएफसीले तयार पार्ने हो, जो चाहिँ हामी एएफसीले चाहिँ हाम्रो कन्सिडरेसन तयार पार्ने हो। एउटा कन्सिडरेसनले चाहिँ एउटा कन्सिडरेसन रेफ्रीलाई हाम्रो यो 40 पेजको हुन्छ कन्सिडरेसन। यदि यो कन्सिडरेसन रेफ्रीले थाहा पायो भने चाहिँ हाम्रो कन्सिडरेसन चाहिँ रेफ्रीले पढ्यो भने, नलेज भयो भने चाहिँ एउटा म्याच एनालाइसिस, म्याच सिचुएसन स्टडी गरेर एउटा म्याच चाहिँ रेफ्रीले पर्फेक्टली ह्यान्डल गर्न सक्छ। त्यही भएर consideration, laws of the game, laws of the game भनेको हामी रेफ्रीहरूको लागि बेसिक कुरा हो। लज अफ the game हामी सबैले जान्नुपर्छ। लज अफ the game भनेको हाम्रो रेफ्रीहरूको लागि बेसिक कुरा हो। लज अफ the गेमभन्दा पनि माथि गएर हाम्रो एएफसी कन्सिडरेसन हुन्छ। एएफसी कन्सिडरेसन जान्न हामीलाई एकदमै आवश्यकता छ। योभन्दा अगाडि मैले फल्स एन्ड मिसकन्डक्टको एएफसी कन्सिडरेसन भने, आज चाहिँ म तपाईँहरूलाई अफसाइडको एएफसी कन्सिडरेसन भन्छु। त्योभन्दा अगाडि मैले एएफसीको कुरा गर्न गइरहेको छु। हामीले प्रत्येक म्याच खेलाउँदा एउटा म्याच रिपोर्ट त तयार पार्छौँ होइन, जसमा चाहिँ हामी सामान्य होइन अब येल्लो कार्ड कसले खायो, येल्लो कार्ड होइन, सामान्य येल्लो कार्ड, गोल स्कोरहरू त टिप्छौँ। तर एएफसी कन्सिडरेसन हामीलाई के सिकाउँछ भने त्योभन्दा पनि higher level, who, where, when, how, कसले फल हान्यो, कसले गोल हान्यो, कसले फल हान्यो, कुन कुन फिल्डको कुन एरियामा फल हान्यो होइन, कुन कारणले फल हान्यो र कसरी फल हान्यो, त्यसको हाम्रो एउटा एकदमै कम्प्लिट म्याच रेकर्ड हामीलाई किप गर्न चाहिँ हामीलाई एएफसी कन्सिडरेसनले हेल्प गर्छ। ओके, आज चाहिँ म तपाईँहरूलाई कन्सिडरेसन अन अफसाइड, अफसाइडको विचार, अफसाइड हामीले होइन अफसाइड, ओके, अफसाइडको सिम्पल कुराहरू त हामीले बुझ्यौँ, तर यसको कन्सिडरेसनहरू के के हो त त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई आज हाम्रो यो अफसाइडको 16वटा कन्सिडरेसन हुन्छ, त्यो कन्सिडरेसन चाहिँ आज म तपाईँहरूलाई डिटेलली भन्न गइरहेको छु। ओके, कन्सिडरेसन भन्नुभन्दा अगाडि म तपाईँहरूलाई अफसाइडको छोटो इन्ट्रोडक्सन दिन चाहन्छु। ओके, अफसाइड भनेको चाहिँ के हो त? ओके, अफसाइड भनेको सेकेन्ड लास्ट डिफेन्सभन्दा अगाडि बसेर, म अफसाइडको कन्सिडरेसन भन्नुभन्दा अगाडि अफसाइडको बारेमा डिस्क्राइब गर्न गइरहेको छु। अफसाइड भनेको के हो त? अफसाइड भनेको सेकेन्ड लास्ट डिफेन्सभन्दा अगाडि बसेर आफ्नो टिम एट्याकर, कुनै पनि एट्याकिङ टिमको प्लेयर सेकेन्ड लास्ट डिफेन्सभन्दा अगाडि बसेर आफ्नो टिममेटले दिएको बल खेल्छ अनि भने त्यो चाहिँ हामी सामान्य भाषामा अफसाइड हो। त्यो चाहिँ अफसाइडको पनि हाम्रो तिनवटा प्रकारहरू छन्। अफसाइडको हाम्रो मेनली तिनवटा प्रकारहरू, त्यो तिनवटा प्रकार भनेको हाम्रो interfering with play, interfering with opponent अनि अर्को हाम्रो गेनिङ एन्ड एडभान्टेज। ओके, सर्वप्रथम म तपाईँहरूलाई इन्टरफेरिङ विथ प्लेको बारेमा सिम्पली डिस्क्राइब गर्न गइरहेको छु। इन्टरफेरिङ विथ प्ले भनेको चाहिँ हाम्रो होइन एक्टिभ प्लेमा अफसाइड पोजिसन हो, सेकेन्ड लास्ट डिफेन्सभन्दा अगाडि बसेर आफ्नो टिममेटले दिएको बल होइन involve in active play, active प्लेमा involve हुन्छ भने चाहिँ हाम्रो त्यो इन्टरफेरिङ विथ प्ले हुन जान्छ। सामान्यतः यो इन्टरफेरिङ विथ प्ले भनेको हल्का अर्को दुईवटा प्रकारभन्दा अलिक सामान्य नै छ, बुझ्नलाई सहजै छ। सर, इन्टरफेरिङ विथ प्ले भनेको चाहिँ अफसाइडमा बसेर सेकेन्ड लास्ट डिफेन्सभन्दा अगाडि बसेर आफ्नो टिममेटले दिएको बल रिसिभ गरेर खेल्छ भने त्यो चाहिँ हाम्रो इन्टरफेयरिङ विथ प्ले, एक्टिभ प्लेमा इन्भल्भ हुन्छ भने त्यो चाहिँ हाम्रो इन्टरफेयरिङ विथ प्ले अफसाइड हुन जान्छ। ओके, यो त हाम्रो इन्टरफेयरिङ विथ प्ले सामान्य कुरै थियो। अब यो पछिको हाम्रो भनेको interfering with opponent. Interfering with opponent भनेको के हो त? ओके, अफसाइडमा बसेर कुनै पनि एट्याकिङ प्लेयर अफसाइडमा बसेर अपोनेन्टलाई, आफ्नो डिफेन्डिङ टिमलाई खेल्न असहज बनाउँछ होइन, खेल्न डिस्ट्र्याक्ट गर्छ अथवा इन्टरफियर गर्छ। अफसाइडमा बसेर अपोनेन्ट डिफेन्डिङ टिमलाई इन्टरफियर गर्छ, डिफेन्डिङ टिमलाई कुनै पनि होइन आफ्नो एक्सनले, मुभमेन्टले होइन, कुनै पनि अभियस एक्सनले होइन, गेस्चरले चाहिँ हाम्रो रेफ्रीको भ्यूमा कुनै गेस्चरले डिफेन्डरलाई होइन खेल्न असर गर्छ भने त्यो चाहिँ हाम्रो इन्टरफियरिङ विथ अपोनेन्ट हुन जान्छ। ओके, इन्टरफियरिङ। अनि अर्को हाम्रो लास्टमा गेनिङ एन्ड एडभान्टेज। अफसाइडको तेस्रो प्रकार भनेको हाम्रो गेनिङ एन्ड एडभान्टेज हो। यो भनेको चाहिँ अलिकति टफ, बुझ्नलाई टफ छ र हामी सबैले बुझ्नुपर्ने अफसाइडको प्रकार हो हाम्रो चाहिँ gaining and advantage. Okay, gaining and advantage भनेको चाहिँ अलरेडी गेनिङ एन्ड एडभान्टेज भनेको चाहिँ अलरेडी प्रिभियसली अफसाइड पोजिसनमा गएर बसेर आफ्नो टिममेटले बल खेल्नुभन्दा अगाडि पहिले अफसाइड पोजिसनमा बसेर आफ्नो टिममेटले खेलेको बल चाहिँ गोल पोस्ट होइन अथवा क्रस बारमा रिबाउन्ड भएर आउँछ र त्यो प्लेयरले पाउँछ भने त्यो चाहिँ हाम्रो एउटा गेनिङ एडभान्टेज हो। गेनिङ एडभान्टेजको अर्को प्रकार भनेको अलरेडी अफसाइड पोजिसनमा बसेर होइन आफ्नो टिममेटले खेलेको बल गोलकिपरबाट सेभ भएर आउँछ। अलरेडी अफसाइड पोजिसनमा छ एउटा प्लेयर, उसको टिममेटले खेलेको बल सर्ट हान्छ, गोलकिपरबाट सेभ भएर आउँछ। गोलकिपर मात्र नभई कुनै पनि डिफेन्डिङ प्लेयरबाट सेभ भएर आउँछ भने चाहिँ त्यो चाहिँ हाम्रो गेनिङ एन्ड एडभान्टेज अफसाइड हुन जान्छ। ओके, सेभ, हामीले सेभ भनेको चाहिँ बुझ्न कसरी जरुरत छ भने सेभ भएर त आयो, सेभ भनेको के हो त? सेभ भनेको कुनै पनि एट्याकिङ प्लेयरले towards the goal post shot हान्छ र डिफेन्डिङ टिमले त्यो गोल रोक्नका लागि towards the attempt to the goal पोस्टमा एटेम्प भएको बल बचाउन खोज्छ भने त्यसलाई चाहिँ हामी सेभ भन्छौँ। ओके, अलरेडी अफसाइड पोजिसनमा बसेर आफ्नो टिममेटले हानेको बल गोलकिपर अथवा कुनै पनि डिफेन्डिङ प्लेयरबाट सेभ भएर आएर त्यो अफसाइडमा भएको प्लेयरले बल रिसिभ गर्छ भने त्यो चाहिँ हाम्रो गेनिङ एन्ड एडभान्टेज छ। ओके, म नेपालको कन्टेक्समा कुरा गर्दा हामी धेरै जस्तो मानिसको के बुझाइ छ भने अफसाइड पोजिसनमा बस्ने अनि क्रस बार अथवा गोल पोस्टमा रिबाउन्ड भएर अथवा डिफ्लेक्ट भएर आएको बल चाहिँ हान्न पाइन्छ भन्ने सोचाइ छ, तर यस्तो चाहिँ हुँदैन होइन। फुटबलको नियम लज अफ the गेमको अनुसार गोल पोस्ट अथवा क्रस बारमा डिफ्लेक्ट अथवा रिबाउन्ड भएर आएको बल पनि अलरेडी अफसाइड पोजिसनमा बसेर खेल्न पाइँदैन। त्यो चाहिँ हाम्रो गेनिङ एन्ड एडभान्टेज भन्ने हाम्रो अफसाइडको तेस्रो प्रकार हो। ओके, यही सिलसिलामा म तपाईँहरूलाई अब एएफसी कन्सिडरेसन, अफसाइडको एएफसी कन्सिडरेसनतिर जोड्न चाहन्छु। ओके, यो चाहिँ एएफसी कन्सिडरेसन चाहिँ रेफ्रीहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हाई लेभल म्याच कन्डक्ट गर्न, एउटा म्याचको प्रोपर एनालाइसिस गर्न, एउटा म्याच प्रोपरली कन्डक्ट गर्न, सक्सेसफुली कन्डक्ट गर्न एएफसी कन्सिडरेसन चाहिँ एकदमै आवश्यक छ। ओके, आज मैले भनेको यो एएफसी कन्सिडरेसनको अफसाइडको एएफसी कन्सिडरेसन जुन छ त्यो चाहिँ एसिस्टेन्ट रेफ्रीहरूको लागि एकदमै इम्पोर्टेन्ट। एसिस्टेन्ट रेफ्री हुन्छ हाम्रो जुनसुकै ठाउँको एसिस्टेन्ट रेफ्रीहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। ओके, फर्स्टमा म कुरा गर्न गइरहेको छु positioning of assistant referee. Is assistant referee in proper position to judge the offside? के एसिस्टेन्ट रेफ्री चाहिँ एउटा प्रोपर पोजिसनमा छ त अफसाइड जज गर्नको लागि? ओके, प्रोपर पोजिसनमा भएर एउटा एसिस्टेन्ट रेफ्री प्रोपर पोजिसनमा भएर अफसाइड जज गर्छ भने he will give always right decision. तर एउटा एसिस्टेन्ट रेफ्री प्रोपर पोजिसनमा भएन भने उसले एउटा अफसाइड हेर्न एकदमै असहज हुन्छ। यो भयो भने एउटा टिमलाई नै घाटा लाग्ने सिचुएसन हो। किन भन्दाखेरि एउटा एसिस्टेन्ट रेफ्री चाहिँ प्रोपर पोजिसनमा भएन होइन, एउटा अफसाइड मिस भयो अथवा नभएको अफसाइड लियो भने चाहिँ एउटा टिमलाई कम्प्लिट रूपमा घाटा हुनसक्छ। त्यही भएर proper positioning is most essential for offside assistant referee to जज the offside. Okay, यो त थियो हाम्रो एसिस्टेन्ट रेफ्रीको पोजिसनिङको कुरा। अर्को भनेको चाहिँ हाम्रो आउँछ, ओके, एउटा प्लेयर अफसाइड पोजिसनमा त छ तर उसको बडीको कुन पार्ट अफसाइड पोजिसनमा छ त, यो हेर्न पनि हाम्रो एकदमै आवश्यक छ। यसमा चाहिँ म के क्लियर गर्न चाहन्छु भने अफसाइड पोजिसन सेकेन्ड लास्ट डिफेन्सभन्दा अगाडि ह्यान्ड अथवा ह्यान्ड इन्क्लुडिङ आर्म अगाडि भयो अफसाइड पोजिसन भयो भने त्यो चाहिँ अफसाइड गनिँदैन होइन। ह्यान्ड र ह्यान्ड इन्क्लुडिङ आर्म चाहिँ हाम्रो अफसाइडको लागि गनिँदैन। त्यो बाहेक सम्पूर्ण बडी पार्ट चाहिँ अफसाइडको लागि गनिन्छ। जस्तै हाम्रो हेड मात्र सेकेन्ड लास्ट डिफेन्सभन्दा अगाडि हेड मात्र अफसाइड पोजिसनमा छ र आफ्नो टिममेटले पास दिएको बल खेल्छ भने त्यो पनि हाम्रो अफसाइड हुन जान्छ। तर हाम्रो ह्यान्ड इन्क्लुडिङ आर्म चाहिँ अफसाइड पोजिसनको लागि गनिँदैन। मैले भन्न गइरहेको छु एसिस्टेन्ट, भर्खर मैले कुरा गरेँ एसिस्टेन्ट रेफ्रीको पोजिसनको कुरा होइन, सेकेन्ड लास्ट डिफेन्सको सिधा हुनुपर्छ त्यो थाहा छँदैछ। त्यसपछि आज मैले कुरा गर्दैछु अहिले अफसाइड त भयो, एउटा एट्याकिङ प्लेयर अफसाइड त भयो, तर त्यो प्लेयरको कुन चाहिँ बडी पार्ट चाहिँ हाम्रो अफसाइडमा भयो त, त्यो पनि हेर्न एसिस्टेन्ट रेफ्रीले एकदमै आवश्यकता छ। ओके, अब म तेस्रो कन्सिडरेसनतिर जान चाहन्छु। तेस्रो कन्सिडरेसन के छ भन्दाखेरि is the attacking player होइन, is the player in offside position interfering with play by touching the ball. मैले भने बुझ्नुभयो होला, एउटा अफसाइडमा भएको प्लेयरले चाहिँ बल छोएर प्लेमा इन्टरफेयर गर्यो त होइन, अफसाइड होइन, अफसाइडमा बस्नु नै एउटा अफसाइड होइन। फेरि अफसाइडमा बस्नु भनेकै to be in offside is not an offside offence. यो चाहिँ हामीले बुझ्न पनि जरुरत छ। मैले यहाँ तेस्रो कन्सिडरेसन कुरा गर्दैछु। एउटा अफसाइडमा भएको प्लेयर चाहिँ अफसाइडमा बसेर बल खेल्यो त, त्यो पनि हामी एसिस्टेन्ट रेफ्रीले हेर्न एकदमै जरुरत छ। यसको लागि चाहिँ हाम्रो वेट एन्ड सी भन्ने वेट एन्ड सी टेक्निक चाहिँ एकदमै आवश्यक हुन्छ। एउटा एट्याकिङ प्लेयर अफसाइड पोजिसनमा बसेर बल खेल्यो त, बल छोयो त, बल टच गर्यो त, यो हेर्न हाम्रो एकदमै आवश्यकता छ। ओके, म अर्को अब यो पछिको हाम्रो चौथो कन्सिडरेसन जान चाहन्छु। Is the player in offside position interfering the GK goalkeeper. GK भनेको गोलकिपर है, मैले सर्ट फर्ममा भने। अफसाइडमा बसेको प्लेयरले गोलकिपरलाई डिस्ट्र्याक्ट गर्यो त, गोलकिपरलाई होइन, अब डिस्ट्र्याक्ट पनि धेरै थरीमा हुन्छ, किन छोरै हुन्छ होइन, ढकलेरै हुन्छ, डिस्ट्र्याक्ट भन्ने हुँदैन। गोलकिपरको लाइन अफ भिजन होइन, एउटा एट्याकिङ प्लेयर गोलकिपरको अगाडि बसेर गोलकिपरको लाइन अफ भिजन, बल हेर्ने दृष्टिकोण छेकिदिन्छ भने त्यो पनि हाम्रो अफसाइड हुन जान्छ। टाढाबाट सर्ट हान्ने एउटा प्लेयरले गोलकिपरको अगाडि बसेर एउटा एट्याकिङ प्लेयरले गोलकिपरको लाइन अफ भिजन ब्लक गरिदिन्छ भने त्यो चाहिँ हाम्रो अफसाइड हुन जान्छ। यसलाई चाहिँ भन्छौँ हामी interfering the GK, interfering the goalkeeper होइन, गोलकिपरलाई इन्टरफेयर गरेको हुनाले यो चाहिँ हाम्रो इन्टरफेयर विथ अपोनेन्ट, अपोनेन्ट भनेपछि गोलकिपर जान्छ। ओके, गोलकिपरको मात्र कुरा गरेँ। अब म कुरा गर्न चाहन्छु हाम्रो पाँचौँ कन्सिडरेसनको कुरा गर्न चाहन्छु म। अब पाँचौँ कन्सिडरेसनमा आउँछ हाम्रो is assistant, पाँचौँ कन्सिडरेसनमा आउँछ इन्टरफेरिङ विथ अपोनेन्टको कुरा। इन्टरफेरिङ विथ अपोनेन्टको कुरा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि प्लेयरले होइन अफ साइडमा बसेर डिफेन्डरलाई खेल्न, अफ साइडमा बसेर डिफेन्डरलाई खेल्न, अफ साइडमा बसेर डिफेन्डरलाई खेल्न कतिको असहज पारेको छ त। मैले अहिले भन्न गइरहेको छु इन्टरफेयर विथ अपोनेन्टको कुरा। अपोनेन्टलाई इन्टरफेयर, उसको गोलकिपरलाई मात्र नभई होइन, डिफेन्डरको मुभमेन्टलाई कतिको इन्टरफेयर गरेको छ त, यो कुरा पनि हामीले हेर्न एकदमै आवश्यकता छ। ओके, म अब अर्को, अब यो इन्टरफेरिङ विथ अपोनेन्ट पछि कुरा गर्न गइरहेको छु gaining an advantage by playing the ball होइन। गेनिङ एन्ड एडभान्टेजको पनि हाम्रो दुईवटा प्रकार हुन्छ। मैले अहिले गेनिङ एन्ड एडभान्टेजको डिस्क्राइब गरेँ। गेनिङ एन्ड एडभान्टेजको पनि हाम्रो दुईवटा प्रकार हुन्छ। एउटा प्रकार हो हाम्रो gaining an advantage by touching the ball, gaining an advantage by होइन इन्टरफेरिङ the opponent. First म कुरा गर्न गइरहेको छु gaining an advantage by touching the ball. मैले अघि पनि भने गेनिङ एन्ड एडभान्टेज भनेको अलरेडी अफसाइड पोजिसनमा बसेर आफ्नो टिममेटले हानेको बल क्रस बार अथवा गोल पोस्टमा डिफ्लेक्ट भएर आएर पाउँछ भने त्यो चाहिँ हाम्रो गेनिङ एन्ड एडभान्टेज भयो। त्यो अवस्थामा उसले क्रस बार अथवा होइन गोल पोस्ट अथवा क्रस बारमा टच भएर आएको बल खेल्छ, टच भएर आएको बल खेल्छ भने त्यो चाहिँ इन्टरफेरिङ विथ प्ले भयो। तर अलरेडी अफसाइड पोजिसनमा बसेर होइन कुनै पनि सर्ट भएको बल होइन डिफेन्डरलाई रिबाउन्ड भयो अथवा गोल पोस्ट होइन क्रस बार अथवा सेभ भएर आएको बल चाहिँ डिफेन्डरलाई खेल्न अप्ठ्यारो गरिदियो भने त्यो चाहिँ हाम्रो गेनिङ एन्ड एडभान्टेज होइन बाई इन्टरफेरिङ विथ अपोनेन्ट हुन्छ। अलरेडी अफसाइड पोजिसनमा बसेर आफ्नो टिममेटले हानेको सर्ट चाहिँ, हाम्रो टिममेटले हानेको सर्ट होइन क्रस बार अथवा गोल पोस्टमा ठोकेर आएर अफसाइडमा बसेर डिफेन्डरलाई खेल्न अप्ठ्यारो पारिदिन्छ भने हाम्रो त्यो चाहिँ gaining an advantage by interfering the opponent हुन जान्छ। ओके, अर्को भनेको हामीले हेर्नुपर्ने गेनिङ एन्ड एडभान्टेजमा अर्को भनेको हाम्रो हेर्नुपर्ने कुरा भनेको deflect and rebound from opponent. Opponent होइन अपोनेन्टबाट डिफ्लेक्ट र रिबाउन्ड भएर आएको छ कि छैन। यदि होइन डेलिब्रेट प्ले र डिफ्लेक्टको कुरा आउँछ यसमा। डेलिब्रेट प्लेमा चाहिँ हाम्रो डिफेन्डरले डेलिब्रेट जानी जानी खेल्छ र अफसाइडमा भएको प्लेयरले पाउँछ भने त्यो चाहिँ हाम्रो अफसाइड हुँदैन। तर डिफ्लेक्ट डिफेन्डरको खेल्ने कुनै पनि इन्टेन्सन छैन, डिफेन्डरको खेल्ने कुनै पनि इन्टेन्सन छैन, डिफ्लेक्ट अथवा रिबाउन्ड भएर चाहिँ अफसाइडमा भएको प्लेयरले पाउँछ भने त्यो चाहिँ हाम्रो अफसाइड हुन जान्छ। मैले यहाँ भर्खर कुरा गर्दैछु डेलिब्रेट प्ले र डिफ्लेक्ट र रिबाउन्डको कुरा। डिफ्लेक्ट र रिबाउन्डमा चाहिँ हाम्रो अफसाइड हुन्छ, डेलिब्रेट प्लेमा चाहिँ हाम्रो अफसाइड हुँदैन। यो चाहिँ मैले तपाईँहरूलाई अफसाइडको कुरा गर्न गइरहेको छु। ओके, यो सबै हामीले मैले भर्खर पनि कुरा गरेँ interfering with play, interfering with opponent अनि गेनिङ एन्ड एडभान्टेज कुरा। यो सबै हेर्नको लागि हामी एसिस्टेन्ट रेफ्री भएपछि चाहिँ वेट एन्ड सी होइन, वेट एन्ड सी चाहिँ हाम्रो एकदमै आवश्यकता छ। हामी एसिस्टेन्ट रेफ्री भएपछि अफसाइड लिन कहिले पनि हतार गर्नु हुँदैन।
किनभने कुनै कुनै केसमा चाहिँ कस्तो हुन्छ भने एउटा प्लेयर अफसाइडमा बसिदिन्छ, एउटा प्लेयर अनसाइडमा बसिदिन्छ होइन, एउटा प्लेयर अफसाइडमा, एउटा प्लेयर अनसाइडमा बसिदिन्छ। अनि अफसाइडमा भएको प्लेयरले चाहिँ बल खेल्नुभन्दा अगाडि अनसाइडमा भएको प्लेयरले लगेर बल खेलिदिन्छ भने यस्तो अवस्थामा चाहिँ हामीले वेट एन्ड सी, एकछिन एसिस्टेन्ट रेफ्री चाहिँ एकछिन वेट गरेर अनि बललाई डिसिजन लिँदा चाहिँ एकदमै राम्रो हुन्छ, एकदमै। त्यही भएर यो कन्सिडरेसनमा पनि वेट एन्ड सी चाहिँ एकदमै वेट एन्ड सी एप्लाई गर्नको लागि चाहिँ हामीलाई कन्सिडरेसन पनि उल्लेख छ। मैले अहिले अफसाइडको कन्सिडरेसनको कुरा गर्दैछु होइन, लज अफ the game, मैले लज अफ the game सकाएर अहिले अफसाइडको कन्सिडरेसनको कुरा गर्दैछु होइन। अब मैले भर्खर पनि कुरा गरेँ, एसिस्टेन्ट रेफ्री भएपछि एउटा प्लेयर अफसाइडमा हुन्छ, एउटा प्लेयर अनसाइडमा हुन्छ। हामीले हेर्न के जरुरत छ भने अनसाइड प्लेयरले बल खेल्ने चान्स कतिको छ त, त्यो पनि हेर्न हामीले एकदमै आवश्यकता छ। अफसाइडमा त हुन्छ, सपोज प्लेयर ए एट्याकिङ टिमको प्लेयर ए अफसाइडमा छ, एट्याकिङ टिमको प्लेयर बी अनसाइडमा छ। अनसाइडमा भएको प्लेयर अफसाइडमा मात्र नहेरेर हामीले अनसाइडमा भएको प्लेयरले बल खेल्ने सम्भावना कतिको छ त, त्यो पनि हेर्न हामीले एकदमै आवश्यकता छ। ओके, मैले अघि अनि यसपछि मैले अर्को भन्न गइरहेको छु, मैले अघि नै पनि भने to be in offside is not an offside offence. अफसाइडमा हुनु नै अफसाइड अफेन्स होइन। त्यसको लागि एसिस्टेन्ट रेफ्रीले हेर्नु के जरुरत छ भने, एसिस्टेन्ट रेफ्रीले हेर्न के जरुरत छ भने अफसाइडमा भएको प्लेयरले बल खेल्यो कि खेलेन होइन, त्यो पनि हेर्न एकदमै जरुरत छ। एक्टिभ प्लेमा इन्भल्भ भयो कि भएन, एउटा एट्याकिङ प्लेयर होइन, एट्याकिङ टिमको प्लेयर अफसाइडमा बसेर एक्टिभ प्लेमा इन्भल्भ भयो कि भएन, यो पनि हेर्न हाम्रो एकदमै आवश्यकता छ। ओके, अर्को कन्सिडरेसनमा के उल्लेख छ भने भन्दाखेरि चाहिँ कहिलेकाहीँ दुईवटा सेकेन्ड लास्ट डिफेन्डर हुन्छ, दुईवटा डिफेन्डर एउटै लेभलमा हुन्छ, त्यसको फेरि अर्को लेभलमा एट्याकिङ प्लेयर हुन्छ होइन, दुईवटा डिफेन्डिङ प्लेयर भयो, त्यसको लेभलमा अर्को एट्याकिङ प्लेयर भयो, यो तिनवटाको लेभल हेर्न पनि एसिस्टेन्ट रेफ्री एकदमै फोकस र कन्सन्ट्रेसन एकदमै राम्रो हुनुपर्छ। फोकस र कन्सन्ट्रेसन एकदमै राम्रो भयो भने दुईवटा डिफेन्डिङ प्लेयर र एउटा एट्याकिङ प्लेयर होइन एउटै लेभलमा भएको छ भने यो यस्तो बेला चाहिँ हामीले बडीको कुन चाहिँ पार्ट अफसाइडमा छ अथवा अनसाइडमा छ भनेर हेर्न चाहिँ हाम्रो एकदमै कन्सन्ट्रेसनको एकदमै आवश्यक पर्छ। ओके, अब कन्सिडरेसनको 15औँ नम्बरमा चाहिँ के मेन्सन छ भने फिल्ड मार्किङको कुरा छ। किन भन्दाखेरि हामीले ग्राउन्डमा खेलाउँदा फिल्ड मार्किङ हुन्छ नि, फिल्ड मार्किङले पनि हामीलाई अफसाइड हेर्न सहज बनाएको छ कि छैन त्यसमा पनि हामीले दिमाग लाउन सक्छौँ। कहिलेकाहीँ हामीले गेम खेलाउँदा होइन, गेम खेलाउँदाखेरि चाहिँ फिल्ड मार्किङ हुन्छ नि, फिल्ड मार्किङले पनि हामीलाई अफसाइड हेर्न एकदमै सजिलो बनाउँछ। ओके, म अब कन्सिडरेसनमा एकदमै महत्त्वपूर्ण कुरा गर्न गइरहेको छु। ओके, होइन, बिफोर अफसाइड हुनुभन्दा अगाडि अफेन्स र अफसाइड हुनुभन्दा अगाडिको अफेन्सको कुराहरू। सपोज एउटा प्लेयर अफसाइडमा छ, ओके, अफसाइडमा छ तर उसले बल खेल्नुभन्दा अगाडि ऊमाथि ट्याकल भयो, ऊमाथि फल भयो भने यस्तो सिचुएसनमा के हुन्छ त? ओके, म भन्न गइरहेको छु, एउटा प्लेयर अफसाइड पोजिसनमा छ तर उसले बल भ्याउनुभन्दा अगाडि डिफेन्डरले आएर उसलाई ट्याकल हानिदिन्छ भने यसमा चाहिँ अफसाइडभन्दा पहिला होइन अफेन्स भएको हुनाले यसमा चाहिँ हामीले free kick direct free kick दिनुपर्ने हुन्छ। ओके, अब म यसपछि अर्को कुरा गर्न गइरहेको छु। ओके, एउटा प्लेयर अफसाइड पोजिसनमा छ, बल पाउँछ, एउटा प्लेयर अफसाइड पोजिसनमा छ, बल पाउँछ, बल पाइसकेपछि उसलाई अफसाइडमा भएर बल पाइसकेपछि उसलाई फल हानिदिन्छ। यस्तो सिचुएसनमा के गर्ने त? अफसाइडमा भएको प्लेयर अफसाइड खेलिसकेपछि त्यसपछि फल हानिदिन्छ भने फल हुनुभन्दा अगाडि अफसाइड अफेन्स भएको हुनाले हामीले चाहिँ अफसाइड अफेन्स लिनुपर्छ। तर यदि त्यो फलहरू रेकलेस अथवा युजिङ एक्सेसिभ फोर्स छ भने त्यसमा चाहिँ हाम्रो येल्लो कार्ड अथवा रेड कार्ड त्यही अनुसार जानुपर्छ। मैले भर्खरै कुरा गरेँ, अफसाइड हुनुभन्दा अगाडि फल हुनु र अफसाइड भएपछि फल हुँदा के गर्ने चाहिँ, यो कुराहरू चाहिँ हामीले एकदमै जान्न जरुरत छ। यो कुराहरूको मैले तपाईँहरूलाई भनेँ। अब आज मैले तपाईँहरूलाई अफसाइडको सामान्य प्रकारहरू के के हो त्यसको बारेमा डिस्क्राइब गरेँ। त्यसपछि मैले consideration laws of the game भन्दा पनि ठुलो, लज अफ the game भन्दा पनि हायर लेभलको एएफसी कन्सिडरेसनको, अफसाइडको एएफसी कन्सिडरेसनको 16वटा कुराहरूको डिस्क्राइब गरेँ। अब चाहिँ म तपाईँहरूलाई आज यो एएफसी अफसाइडको कन्सिडरेसन डिस्क्राइब गरेपछि अब चाहिँ म तपाईँहरूलाई कमेन्टतर्फ लान चाहन्छु। अब चाहिँ तपाईँहरूले आफ्नो मनमा लागेका laws of the game, फुटबलको नियम र नेपाली फुटबल रेफ्री सम्बन्धी आफ्नो मनमा लागेका जिज्ञासाहरू चाहिँ मेटाउन सक्नुहुनेछ। मैले आज यो कन्सिडरेसनको बारेमा भने, कन्सिडरेसन भनेको एउटै हायर लेभल म्याच होइन, टप लेभल म्याचको कन्डक्ट गर्न चाहिँ एएफसी कन्सिडरेसनले एकदमै मद्दत पुऱ्याउँछ। लज अफ the game मात्र नभई कन्सिडरेसन हामी रेफ्रीहरूले जान्यौँ भने चाहिँ एउटा म्याच सक्सेसफुल्ली कन्डक्ट गर्न, एउटा म्याचको कम्प्लिट रेकर्ड राख्न, कसले कम्प्लिट रेकर्ड राख्न चाहिँ हामीलाई एकदमै आवश्यकता हुन्छ। अब तपाईँहरूले आफ्नो मनमा लागेका नेपाली फुटबल रेफ्री र लज अफ the game फुटबलको नियम सम्बन्धी प्रश्न राख्न सक्नुहुनेछ। यहाँ प्रश्न, यहाँ कमेन्टहरू धेरै आइसकेको छ। म अब कमेन्ट पढ्न लाग्दैछु। अनिल राईले कमेन्ट गर्नुभएको छ, नमस्ते सपन सर। अनिल राई, हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। यो लकडाउनको समयमा होइन, अब आफ्नो समयलाई सदुपयोग गर्ने हिसाबले म यस्तो फेसबुक लाइभ लिएर आइसकेको छु। हजुरलाई स्टे सेफ, टेक केयर भन्न चाहन्छु। युनिक मेसीले कमेन्ट गर्नुभएको छ, हेलो दाई। देवेन्द्र श्रेष्ठजीले कमेन्ट गर्नुभएको छ, हेलो दाई। देवेन्द्रजी, हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। कारसाङ लामा घिसिङजीले कमेन्ट गर्नुभएको छ, गुड जब सपन भाइ। कारसाङजी, हजुरलाई कमेन्टको लागि धेरै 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 धन्यवाद। हाम्रो यसरी नै कमेन्टहरू आइरहेको छ, म यहाँ कमेन्टहरू पढ्ने क्रममा छु होइन। आज मैले तपाईँहरूलाई एएफसी अफसाइडको कन्सिडरेसनको बारेमा भने। उत्सव केसीजीले कमेन्ट गर्नुभएको छ, यदि तपाईँहरूले यो भिडियो मिस गर्नुभयो भने होइन, म यो भिडियो फेसबुक लाइभ सिधेपछि पनि फेरि पनि पोस्ट गर्नेछु। प्रसिद्ध भण्डारीजीले कमेन्ट गर्नुभएको छ, हेलो। निरोज जङ थापाजीले कमेन्ट गर्नुभएको छ, हेलो। तपाईँहरूलाई होइन कमेन्टको लागि धेरै धन्यवाद, स्टे सेफ, टेक केयर भन्न चाहन्छु। कृष्ण क्रिसजीले कमेन्ट गर्नुभएको छ, can a player be offside without touching the ball? Okay, Krishna Krishji, हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। उहाँले सोध्नु भएको छ, एउटा प्लेयर अफसाइडमा बसेर बल नछोइकन अफसाइड हुन्छ त? ओके, अफकोर्स हुन्छ। मैले अघि पनि कुरा गरेँ, अफसाइड हुनको लागि बल छुनै पर्छ भन्ने हुँदैन। किन भन्दा अफसाइड मैले अघि इन्टरफेरिङ विथ अपोनेन्टको कुरा गरेँ। अफसाइडमा बसेर कुनै पनि प्लेयरलाई डिफेन्डिङ टिमलाई खेल्न असहज बनाइदिन्छ अथवा गोलकिपरको लाइन अफ भिजन ब्लक गरिदिन्छ भने चाहिँ त्यो चाहिँ हाम्रो त्यसमा चाहिँ हाम्रो बल छुनै पर्छ भन्ने हुँदैन। अफसाइडमा बसेर अफसाइड हुनको लागि, अफसाइड अफेन्स हुनको लागि बल छुनै पर्छ भन्ने हुँदैन। इन्टरफेयर विथ अपोनेन्ट होइन, लाइन अफ भिजनहरू ब्लक गरिदिए चाहिँ अफसाइड हुनसक्छ। कृष्ण क्रिसजी, हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। कृष्ण कृष्णजीले कमेन्ट गर्नुभएको छ, if a shot is deflected by a goalkeeper to the feet of an otherwise offside player, is that player offside? Okay, Krishna Krishji, हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। एकदमै उत्कृष्ट प्रश्न राख्नुभएको छ। मैले पनि अघि कुरा गरेँ डेलिब्रेट प्ले र डिफ्लेक्टको बारेमा। यदि गोलकिपरले डेलिब्रेट सेभ गरेको छ र अफसाइड भएको प्लेयरले पाउँछ भने त्यो चाहिँ अफसाइड हुन्छ। तर उसले चाहिँ डिफ्लेक्ट भएर गयो, गोलकिपरलाई डिफ्लेक्ट भएर डेलिब्रेट प्ले भएर एट अफसाइडमा भएको प्लेयरले पायो भने चाहिँ अफसाइड हुँदैन। तर गोलकिपरले सेभ गरेर गयो अथवा होइन डिफ्लेक्ट भएर गयो भने त्यसमा चाहिँ हाम्रो अफसाइड हुन्छ। कृष्ण कृष्णजी, हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। अनमोल खत्रीजीले कमेन्ट गर्नुभएको छ, हेलो दादा, हजुरले नेपालको फुटबललाई राम्रोसँग निहाल्नु भएको छ, अझै के सुधार्नु पर्छ नेपाल फुटबलमा, केही बाँडिनु पर्यो? अनमोल खत्रीजी, हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। म चाहिँ यहाँ स्पेसल्ली नेपाली फुटबलको भन्दा पनि होइन रेफ्रीहरूको सम्बन्धी, रेफ्रीको डेभलपमेन्ट कसरी हुनसक्छ त्यसको बारेमा चाहिँ होइन भन्न सक्छु। मलाई फुटबलभन्दा पनि नेपाली फुटबल रेफ्री र लज अफ the game, फुटबलको नियम सम्बन्धी भन्न चाहन्छु। रेफ्रीहरूको अब डेभलपमेन्टको लागि भनेको चाहिँ हामी यसरी नै अब लज अफ the गेमहरूमा एकदम इन्भल्भ हुने होइन, यस्तै यस्तै क्लासहरूमा एक्टिभली इन्भल्भ हुने। यस सिलसिलामा चाहिँ म के भन्न चाहिरहेको छु भने अहिले चाहिँ मैले होइन नेपालभरिको 25जना, नेपालभरिको होइन अब हाम्रो यहाँ मनाङदेखि ताप्लेजुङदेखि लिएर 25जना एन्फा रेफ्रीहरूलाई चाहिँ एकजुट बनाएर अहिले चाहिँ मैले एउटा लज अफ the गेमको एउटा डिस्कसन क्लास जस्तै आफूले जानेको कुराहरू र उनीहरूबाट जानेको कुराहरू सिकाउने क्लास गरिरहेको छु। त्यसमा चाहिँ मैले होइन हायर लेभल इन्स्ट्रक्टरहरू बोलाएर त्यो क्लासमा चाहिँ मैले अहिले हायर लेभल इन्स्ट्रक्टरहरू बोलाएर सिनियर रेफ्रीहरू बोलाएर त्यो क्लास सञ्चालन गरिरहेको छु। यसरी नै मेरो नेपाली फुटबल रेफ्री डेभलपमेन्टको लागि होइन नेपाली फुटबलमा केही विकास पुगोस् भन्ने हेतुले मैले केही कामहरू गर्दैछु। त्यही हो। कौरव पाण्डेजीले कमेन्ट गर्नुभएको छ, कौरवजी हजुरलाई कमेन्टको लागि, भाइ डिफेन्डिङ टिमको सेकेन्ड लास्ट प्लेयरको ब्याक पास दिँदा एट्याकिङ प्लेयर बल रिसिभ गर्यो भने अफसाइड हुन्छ कि हुँदैन? ओके कौरवजी, हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। यो ब्याक पासको कुरा, डेलिब्रेट ब्याक पासको कुरा चाहिँ हाम्रो अफसाइड नहुने पाँचवटा प्रकारमध्ये एउटा प्रकार हो। यदि कुनै पनि डिफेन्डिङ प्लेयरले डेलिब्रेट ब्याक पास दिन्छ र अफसाइडमा भएको प्लेयरले रिसिभ गर्छ भने त्यो चाहिँ हाम्रो अफसाइड हुँदैन। यो चाहिँ हाम्रो अफसाइड नहुनेको पाँचवटा प्रकारमध्ये एउटा प्रकार हो। कौरव दाई, हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। अनि यो लकडाउनको समयमा म हजुरलाई स्टे सेफ टेक केयर भन्न चाहन्छु। हजुरले सोधेको प्रश्नको उत्तर चाहिँ अफसाइड हुँदैन। कौरवजी, हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। हामीलाई यहाँ कटुवाल रोहितजीले कमेन्ट गर्नुभएको छ, अफसाइडमा भएको प्लेयरले बल नछुन्जेलसम्म अफसाइड हुन्छ कि नै? कटुवाल रोहितजी, मैले भर्खरै यसको एन्सर पनि भने, अफसाइड हुनलाई बल छुनै पर्छ भन्ने हुँदैन। हामी नेपालीहरू, हामी स्पेसल्ली हामी दर्शकहरू के बुझाइ छ भने होइन, दर्शकहरूको के बुझाइ छ भन्दाखेरि अफसाइड हुनलाई बल छुनै पर्छ भन्ने हुँदैन होइन। त्यसमा चाहिँ हाम्रो इन्टरफेरिङ विथ प्ले, गोलकिपरको भिजन ब्लक गरिदिने, अफसाइडमा बसेर बल खेल्न असहज बनाइदिने, डिफेन्डरलाई बल खेल्न डिस्ट्र्याक्ट गरिदिने, डिफेन्डरलाई आफ्नो मुभमेन्टले, आफ्नो होइन कुनै अभियस एक्सनले डिफेन्डरलाई बल खेल्न असहज बनाइदिने, यस्तो केसहरूमा भयो भने चाहिँ बल के अरे बल छुनै पर्छ भन्ने हुँदैन। अफसाइड हुनको लागि बल छुनै पर्दैन। त्यसमा चाहिँ हाम्रो इन्टरफेरिङ विथ अपोनेन्ट होइन, लाइन अफ भिजन ब्लक गरिदिने, यस्तो कुराहरू आउँछ। रोहित कटलजी, हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। भुवनजीले कमेन्ट गर्नुभएको छ, you are doing great great job. Bhuwanji कमेन्टको लागि धेरै धन्यवाद। सुमेश पुरीजीले कमेन्ट गर्नुभएको छ, नेपालको कन्टेस्टमा laws of the game players अडिसनहरूले पनि जान्न धेरै जरुरत छ। लज अफ the game सबजनाले बुझ्नुपर्छ। सुमेशजी, हजुरले कमेन्टको लागि धेरै धन्यवाद। मेरो पनि त्यही चाहना, लज अफ the game होइन रेफ्रीहरूले मात्र नभई सम्पूर्ण दर्शकले, सम्पूर्ण खेलाडीले, सम्पूर्ण कोचले बुझ्नुहोस् भन्ने हेतुका साथ म यसरी प्रत्येक शुक्रबार बेलुकी ठिक 7 बजे फेसबुक लाइभ लिएर हजुरहरूसँग उपस्थित भएर आफूले जानेका बुझेका विदेशी इन्स्ट्रक्टर, आफ्नो सिनियर, मैले चाहिँ स्पेसली सिक्ने भनेको चाहिँ हाम्रो आदरणीय गुरु सुरेन्द्र सिक्राकार सर, सुदिश पाण्डे दाई, अनि हाम्रो Kiran Giri sir, Gajendra sir, Balram sir, यदि उहाँ गुरुहरूसँग चाहिँ मैले सिकेर आफूले अनि उहाँ गुरुहरूबाट सिकेर अनि विदेशी इन्स्ट्रक्टरहरूबाट सिकेर हाम्रो होइन मलेसियादेखि लिएर एएफसीको सरहरूसँग सिकेर आफूले जानेको कुराहरू चाहिँ हजुरहरूसँग बाँड्नु आइरहेको छ। यसरी मिलन राईजीले कमेन्ट गर्नुभएको छ, नेपाली रेफ्री हुन के गर्नुपर्छ? मिलन साम्पाङ राईजी, हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। म चाहिँ अब यो रेफ्री हुनलाई के को लागि म क्लियर गर्न चाहन्छु। यदि तपाईँ रेफ्री हुन चाहनु, एउटा राम्रो रेफ्री हुन चाहनुहुन्छ भने फर्स्टमा लज अफ the game, यसरी नै लज अफ the गेमको बारेमा पढ्नुहोस् होइन, लज अफ the गेममा राम्रो हुनुहोस्। त्यसपछि फिटनेसको कुरा आउँछ। फिटनेस, रेफ्रीको फिटनेस भनेको टप लेभल हुनुपर्छ, एकदम राम्रो हुनुपर्छ, फिटनेसमा कुरा आउँछ। अनि बेला बेलामा भिडियो टेस्टहरू गर्नुहोस् होइन, हाम्रो म्याच इन्सिडेन्टको भिडियो टेस्टहरू गर्ने गर्नुहोस्। ओके, यति कुरा पर्फेक्ट भएपछि एन्फाले प्रत्येक वर्ष प्रत्येक प्रदेशमा एक एकवटा एन्फा कोर्स गर्छ। उक्त एन्फा कोर्समा चाहिँ हजुरहरूले आफ्नो जिल्ला फुटबल सङ्घसँग समन्वयन गरेर, जिल्ला फुटबल सङ्घसँग सम्पर्क गरेर उक्त एन्फा कोर्समा एउटा त्यो एन्फा कोर्समा चाहिँ कोटा हुन्छ, त्यो एन्फा कोर्समा भाग लिएर आफूलाई पास, त्यो मैले भनेको तिनवटा कुराहरू पर्फेक्ट भएर पास गरेर चाहिँ तपाईँ एन्फा रेफ्री हुन सक्नुहुन्छ। सुजिना कार्कीजीले कमेन्ट गर्नुभएको छ, वाउ ग्रेट दादा, I have got chance to know about this laws. Sujina Karkiji, हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। म हजुरलाई यो लकडाउनको समयमा स्टे सेफ टेक केयर भन्न चाहन्छु। मलाई अहिले धेरै साथीहरूले हेर्दै हुनुहुन्छ। मामा तामाङजीले कमेन्ट गर्नुभएको छ, दाइ स्टे सेफ। मामा तामाङजी, हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। कृष्ण कृषजीले कमेन्ट गर्नुभएको छ, what will happen if there was no rule in offside in soccer. Krishna कृषजीले एकदमै इन्ट्रेस्टिङ क्वेसन गर्नुभएको छ। यदि फुटबलमा अफसाइडै नहुँदो भने त के हुन्छ? त्यसमा चाहिँ हाम्रो यदि फुटबलमा अफसाइडै नहुने हो भन्दा चाहिँ त्यसमा चाहिँ मैले चाहिँ के बुझ्छु भन्दाखेरि त्यसमा चाहिँ हाम्रो अब प्लेयरहरूले गएर होइन अब गोलकिपरलाई डिस्टर्ब गरिदिने होइन, यस्तो धेरै अफेन्सहरू क्रिएट हुन्छ होइन। मलाई चाहिँ अनि एउटा फुटबलको रोमाञ्चक फुटबल चाहिँ अलिकति रोमाञ्चक हुँदैन जस्तो लाग्छ, किनकि अफसाइड फुटबलमा भएन भने फुटबलको एउटा रमाइलोपन हुन्छ नि त्यो चाहिँ घट्छ होइन। धेरै होइन धेरै अब त्यो अफेन्सहरू क्रिएट हुन्छ, त्यसमा चाहिँ अलरेडी सबै अब होइन सबै प्लेयरहरू अलरेडी अफसाइड पोजिसनमा बसेर खेलिदिन्छ। त्यस्तो हुनाले चाहिँ एउटा फुटबलको स्पिरिट अफ the game चाहिँ अलिकति डाउन हुन्छ जस्तो चाहिँ मलाई लाग्छ मेरो भ्यूमा यो चाहिँ। राजीव ढुङ्गानाजीले कमेन्ट गर्नुभएको छ, गुड जब भाइ राजा। राजीवजी, हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। छेरपजीले कमेन्ट गर्नुभएको छ, यदि एउटा प्लेयर अफसाइडमा छ र अनि त्यो प्लेयरले बल टच नगरी कता टच बलमा अर्को सेकेन्ड प्लेयरले बल पायो भने नि। ओके छेरपजीको हजुरले कमेन्टको लागि धेरै धन्यवाद। हजुरको प्रश्न चाहिँ के छ भन्दाखेरि एउटा प्लेयर अफसाइडमा छ होइन, एउटा प्लेयर अफसाइडमा छ, एउटा प्लेयर अनसाइडमा छ। अफसाइडमा भएको प्लेयरले बल नपाइकन अनसाइडमा भएको प्लेयरले बल लिएर जान्छ भने त्यो चाहिँ प्ले अन हुन्छ। हामीले त्यही भएर मैले यो कुराको बारेमा अघि पनि भने, यसको बारेमा मैले योभन्दा हल्का अगाडि, यो भिडियोभन्दा हल्का अगाडि डिटेलमा डिस्क्राइब गरेको छु। अनसाइडमा भएको प्लेयर, अफसाइडमा भएको प्लेयर, अनसाइडमा भएको प्लेयरले बल लिएर जान्छ भने त्यो चाहिँ हामीले प्ले अन गर्नुपर्ने हुन्छ। मलाई यसरी धेरैजनाले हेर्दै हुनुहुन्छ। पण्डित काजीले कमेन्ट गर्नुभएको छ, दाइ स्टे सेफ। पण्डितजी, हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। म पनि हजुरलाई स्टे सेफ टेक केयर भन्न चाहन्छु। रवि वाइवाजीले कमेन्ट गर्नुभएको छ, गुड जब ब्रदर। रविजी, हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। यो लकडाउनको समयमा हजुरलाई स्टे सेफ टेक केयर भन्न चाहन्छु। हजुरहरू चाहिँ आज मसँग फेसबुक लाइभमा जोडिएर नेपाली फुटबल रेफ्री होइन, नेपाली फुटबल रेफ्री र लज अफ the game फुटबलको नियम सम्बन्धी प्रश्नहरू गरेर आफ्नो मनमा लागेका जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। आज चाहिँ मैले तपाईँहरूलाई होइन कन्सिडरेसन अन लज ल के अरे कन्सिडरेसन अन अफसाइड, अफसाइडको टाइपहरू मात्र जान्न हामीलाई आवश्यक छैन होइन। एज अ रेफ्री एउटा टप म्याच कन्डक्ट गर्नु छ भने हामीलाई अफसाइड त के हो, अफसाइडको तिनवटा प्रकार हुन्छ, अफसाइड पाँचवटा कुरामा हुँदैन। यो त सामान्य कुरा हो, यो त जसले पनि बुझ्न सक्छ। अफसाइडको तिनवटा प्रकार, interfering with play, interfering with opponent, gaining an advantage होइन, यो तिनवटा प्रकार हो अफसाइडको। अफसाइडको पाँचवटा प्रकार हुँदैन, के केमा अफसाइड हुँदैन त्यो हामीले सामान्य कुरामा जान्न सक्छौँ। तर हामीले चाहिँ यो अफसाइडको टाइप्सहरू मात्र जानेर पनि इनफ छैन। अफसाइडको टाइप मात्र नभई कन्सिडरेसन पनि जान्न एकदमै आवश्यकता छ। कन्सिडरेसन जान्यो भने चाहिँ हामीले एउटा मैले अघि नै पनि भने टप लेभलको म्याचहरू चाहिँ कन्डक्ट गर्न सक्छौँ। एएफसीको कुरा गर्नुपर्दा आज म नेपाली रेफ्री भनेर गर्व गर्न पाउनुको एएफसी लेभलमा, हाम्रो एसियन लेभलमा आज म एउटा नेपाली रेफ्री भनेर गर्व गर्नुको मुख्य हाम्रो मैले आज जसरी गर्व गर्न पाउँछु त्यसको हाम्रो मुख्य एउटा उदाहरण चाहिँ हाम्रो सुदिश पाण्डे हो। हाम्रो नेपालको फिफा रेफ्री सुदिश पाण्डे हुनुहुन्छ। उहाँले चाहिँ एएफसीको टप टप म्याचहरू खेलाउनु भएको छ। एएफसीको टप टप म्याचहरू जस्तै अब AFC champions league, AFC champions league भनेको चाहिँ युएफए च्याम्पियन्स लिग सरहको म्याच हो एएफसीको लागि। एएफसी च्याम्पियन्स लिग चाहिँ हाम्रो नेपालको रेफ्रीले अफिसिएट गर्नुभएको छ। उहाँ अहिले पनि फिफा रेफ्री हुनुहुन्छ। हाम्रो एएफसी चाहिँ सुदिश पाण्डेजीले AFC champions league, AFC cup, उहाँको एएफसीमा रिपुटेसनले गर्दा म चाहिँ आज नेपाली रेफ्री भनेर गर्व गर्न पाउँछु र उहाँबाट सिकेर चाहिँ मैले आज तपाईँहरूलाई आफूले जानेका बुझेका कुराहरू चाहिँ यसरी। अर्को यहाँ अर्को कमेन्ट आएको छ, प्रसिद्ध भण्डारीजीले कमेन्ट गर्नुभएको छ, ड्रप बलमा एकजनाले मात्र छोएर गोल भयो भने के हुन्छ? प्रसिद्धजी हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। अहिले ड्रप बल भनेको फुटबलमा एकदमै ड्रप बलमा भर्खर पनि नयाँ चेन्ज आएको छ। ड्रप बलमा एउटा मात्र प्लेयर टच भएर डाइरेक्ट गोल हुन्छ। ड्रप बल चाहिँ ग्राउन्डमा टच भएपछि बल प्ले हुन्छ र त्यही बल एउटा मात्र प्लेयर टच भएर गोल पोस्टमा गोल हुन्छ भने त्यसमा चाहिँ हाम्रो गोल किक हुन्छ। ड्रप बल गोल हुनको लागि, ड्रप बल प्ले भएपछि गोल हुनको लागि एटलिस्ट मिनिमम दुईजना प्लेयरलाई टच हुनैपर्छ। मैले अहिले पनि भने ड्रप बल ड्रप गरेर रेफ्रीले ग्राउन्डमा टच भयो, ग्राउन्डमा टच भएपछि ड्रप बल प्ले हुन्छ, त्यसपछि त्यही बल सर्ट हान्ने गोल भयो भने त्यो गोल किक गोल हुँदैन, त्यो चाहिँ हाम्रो गोल किक हुन्छ। ड्रप बल गोल हुनको लागि मिनिमम दुईजना प्लेयरले टच हुनैपर्छ। प्रसिद्धजी हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। कटवाल रोहितजीले कमेन्ट गर्नुभएको छ, अनि ब्रो इन्टरनेसनल गेममा त बल टच नगर्ने जेलसम्म अफसाइडको फ्ल्याग उठाउँदैन त? कटवाल रोहितजी मैले हजुर अघि पनि भने एउटा अनसाइडमा छ, एउटा अफसाइडमा छ। अनसाइडमा भएको प्लेयरले लाइन समाउन छ कि अफसाइडमा भएको प्लेयरले लाइन समाउन छ? अनसाइडमा भएको प्लेयरले अफसाइडमा भएको प्लेयरभन्दा पहिला बल अगाडि लिएर जान्छ भने त्यो प्ले अन, त्यो भने कन्टिन्यू गर्ने हो। तर यसको धेरै केसहरू हुन्छ। तर त्यो अफसाइडमा भएको प्लेयरले कुनै पनि डिफेन्डरलाई डिस्टर्ब गर्नु भएन, अफसाइडमा भएको प्लेयरले कुनै गोलकिपरलाई पनि डिस्टर्ब गर्नु भएन, कुनै पनि डिफेन्डरलाई पनि डिस्टर्ब गर्नु भएन। यसको केस हुन्छ, गोलकिपर अथवा डिफेन्डरलाई डिस्टर्ब गर्यो भने फेरि त्यो अफसाइड हुन्छ। त्यो यस्तो केसहरू हुन्छ। अप्सन तिमल्सेनजीले कमेन्ट गर्नुभएको छ, you are doing best यार। अप्सनजी हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। म चाहिँ यो लकडाउनको समयमा स्टे सेफ टेक केयर भन्न चाहन्छु। रोहित कटवालजीले आएको थियो होइन, I hope होइन रोहित कटवालजीले चाहिँ यो अफसाइडको बारेमा क्लियर हुनुभयो होला। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, एउटा प्लेयर अफसाइडमा छ, एउटा प्लेयर अनसाइडमा छ। उहाँ चाहिँ अलिकति डाउटमा हुनुभयो, त्यही भएर म यो दोहोऱ्याइ दोहोऱ्याइ भनिरहेको छु। एउटा प्लेयर अफसाइडमा छ, एउटा प्लेयर अनसाइडमा छ। अनसाइडमा भएको प्लेयरले बल लिएर जान्छ भने त्यो okay play on carry on होइन, फ्ल्याग उठाउनु पर्दैन। तर त्यो अफसाइडमा भएको प्लेयरले चाहिँ कुनै पनि डिफेन्डरलाई डिस्टर्ब गर्नु भएन, कुनै अथवा गोलकिपरलाई पनि डिस्टर्ब गर्नु भएन, गोलकिपरको कुनै पनि डिफेन्डरलाई खेल्न असहज बनाउनु भएन, अफसाइडमा बसेर कुनै पनि डिफेन्डिङ प्लेयरलाई खेल्न असहज बनाउनु भएन। त्यो भयो भने मात्र ड्युरिङ the play offside हुन जान्छ, अफसाइड हुँदैन। ओके, अनसाइड भएको प्लेयर लिएर गयो भने। रोहितजी हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। आज चाहिँ मैले तपाईँहरूलाई यहाँ एएफसी कन्सिडरेसन अफसाइडको कन्सिडरेसन कुरा गरेँ। यो चाहिँ एकदमै हाई लेभल हो। यो चाहिँ हत्तपत्त यसरी फेसबुक लाइभमा आएर सायद अहिले अफसाइड कन्सिडरेसनको बारेमा भन्छु, किनकि यो होइन कन्सिडरेसन भनेको एकदमै हाई लेभल रेफ्रीहरूको लागि हो। यो चाहिँ सामान्य रेफ्रीहरू भन्दा पनि एकदमै हाई लेभल। तर मेरो सोच चाहिँ के छ भन्दाखेरि सानै अनि एन्फा रेफ्रीदेखि एन्फा रेफ्रीले नै यो कन्सिडरेसन पढ्दै गयो भने नेसनल रेफ्री हुँदा एकदमै हाई लेभल नेसनल रेफ्री हुनसक्छ। नेसनल रेफ्रीमै एकदमै हाईले आफ्नो होइन आफ्नो हाई लेभल बनाएर आफ्नो एकदमै क्वालिटी मेन्टेन गरेर नेसनल रेफ्री भइसकेपछि फिफामा क्यान्डिडेट हुन जाँदा यसमा चाहिँ यो सम्पूर्ण रेफ्रीहरूलाई एकदमै फाइदा हुने कुरा हो। नेपाली फुटबल विकासमा यो एकदमै मद्दत पुर्याउने कुरा हो। त्यही भएर मैले यो आज तपाईँहरूलाई यदि तपाईँहरूले यो होइन मेरो आज यो अफसाइडको कन्सिडरेसन मिस गर्नुभयो भने होइन यो एकदमै इम्पोर्टेन्ट छ। यो तपाईँहरूले फेसबुक लाइभ, म फेरि यो फेसबुक लाइभ सकेपछि पोस्ट गर्नेछु। त्यसपछि मैले यो भिडियो मेरो युट्युब च्यानलमा पनि हाल्नेछु, हजुरहरूले दोहोऱ्याएर हेर्न सक्नुहुनेछ र अफसाइडको कन्सिडरेसन पूर्ण रूपमा जान्न सक्नुहुनेछ। प्रसिद्ध भण्डारीजीले कमेन्ट गर्नुभएको छ, नेम लिस्ट नभएको खेलाडी गेममा खेल्यो भने पहिला थाहा भएन, पछि थाहा भयो भने कसरी स्टार्ट गर्ने? प्रसिद्धजी हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। नेम लिस्टमा भएको अब प्लेयर खेल्छ भने त्यो हामीले म्याच कन्टिन्यू गराउने हो, तर त्यसको बारेमा चाहिँ हामीले रेफ्री रिपोर्टमा उल्लेख गर्नुपर्छ होइन। यही हो, सिम्पलै छ। कटवाल रोहितजीले कमेन्ट गर्नुभएको छ, thank you bro, thank you very much. Katwal रोहितजी हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। समीर हुकजीले हाम्रो अब विदेशबाट कमेन्ट गर्नुभएको छ, what will happen if keeper out kicks the ball to opponent penalty box and his teammate stay offside but he scores the goal kick? Okay Samir Haqji, thank you for your question. I think you will not be able to understand in Nepali language. I will tell you in English language. If okay you are telling out ball, that is goal kick. If a offside player receive from the goal kick होइन समीर हल्कजी, समीर हल्क, if होइन if offside player receive ball directly from goal kick, then it is not goal, it's a goal because from the goal kick it will not be offside.
Okay Samir Hulk, from goal kick it will not be offside. Thank you. Krishna कृषिले comment गर्नुभएको छ ग्रेट जब। प्रसिद्ध भण्डारीजीले कमेन्ट गर्नुभएको छ ग्रेट ब्रदर। हाम्रो प्रदीप हुमागाईजीले अमेरिकाबाट कमेन्ट गर्नुभएको छ ग्रेट। प्रदीप दाई हजुरलाई म चाहिँ होइन यो लकडाउनको समयमा स्टे सेफ टेक केयर भन्न चाहन्छु होइन। यसरी नै म तपाईँहरूलाई होइन आज चाहिँ मलाई होइन नेपालबाट मात्र नभए होइन विदेशबाट पनि हामीलाई हेर्ने मान्छेहरू धेरै फलो धेरै हेर्न थाल्नुभएको छ। यो होइन अहिले यो लज अफ the गेमको बारेमा चाहिँ मैले आज तपाईँहरूलाई अफसाइडको कन्सिडरेसनको बारेमा भने, डिटेलमा भने। र अब म चाहिँ अब तपाईँहरूले चाहिँ नेपाली फुटबल रेफ्री र लज अफ the game फुटबलको नियम सम्बन्धी आफ्नो मनमा लागेका जिज्ञासाहरू मेटेर समरजङ मोक्तानजीले कमेन्ट गर्नुभएको छ, ब्रो बर्गर हाउसको फुटसल टुर्नामेन्ट तपाईँले खेलाउनु भएको होइन? समरजङ मोक्तानजी हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। या होइन हो, मैले नै खेलाएको थिएँ उक्त टुर्नामेन्ट। रवि बाबाजीले कमेन्ट गर्नुभएको छ, ब्रो आफ्नो गोलकिपरले किक गरे बल अफसाइडमा भएको प्लेयर भयो भने त्यो बल अफसाइड हुन्छ कि नै? ओके रवि बाबाजी हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। यसको दुईवटा केस हुन्छ, गोल किकबाट डाइरेक्ट अफसाइड भएको प्लेयरले पायो भने चाहिँ अफसाइड हुँदैन, तर प्ले बल समातेको बल अफसाइड भएको प्लेयरले गोलकिपरले हानेको बल समातेको बल अफसाइड भएको प्लेयरले पायो भने चाहिँ अफसाइड हुन्छ। यसको दुईवटा केस हुन्छ, गोल किक र प्ले बलमा। रवि बाबाजी हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। जोन महर्जनजीले कमेन्ट गर्नुभएको छ, काउन्टर बलमा एसिस्टेन्ट रेफ्री ढिला भएर अफसाइड भएको प्लेयरले गोल गर्यो भने के हुन्छ? ओके जोनजी हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। नेपालको अब कन्टेस्टमा कुरा गर्नुपर्दा चाहिँ अब काउन्टरमा भएको बल अब एसिस्टेन्ट रेफ्री ढिला भएर होइन गोल हुन्छ भने त्यो त अब अभियसली एसिस्टेन्ट रेफ्री मिस्टेक हो। त्यो मैले अघि नै भने, कन्सिडरेसनमा अघि नै भने, assistant referee must be in proper position. Offside जज गर्नको लागि एसिस्टेन्ट रेफ्री प्रोपर पोजिसनमा हुनैपर्छ होइन। एकदमै कन्सन्ट्रेसन, फोकस, कन्सन्ट्रेसन एकदमै महत्त्वपूर्ण कुरा हो। यदि अफसाइड छुट्छ भने यो चाहिँ असिस्टेन्ट रेफ्रीको मिस्टेक हो। सुमेश पुरीजीले कमेन्ट गर्नुभएको छ, great job for sharing your knowledge about laws of the game, stay safe, stay safe, stay home. Sumesh पुरीजी हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। म पनि हजुरलाई यो लकडाउनको समयमा स्टे सेफ टेक केयर भन्न चाहन्छु होइन। अब यसरी नै तपाईँहरू चाहिँ मलाई होइन हरेक शुक्रबार बेलुकी ठिक 7 बजे आएर मेरो यो फेसबुक लाइभमा सामेल भएर सपोर्ट गर्नुहोस् होइन। म चाहिँ आफूले जानेका बुझेका कुराहरू चाहिँ होइन फेसबुक लाइभ मार्फत हजुरहरूलाई सेयर गरेर होइन आज चाहिँ मैले तपाईँहरूलाई अफसाइडको कन्सिडरेसनको बारेमा भने, डिटेलमा भने, अफसाइडको त्योभन्दा अगाडि मैले अफसाइडको टाइप्सहरूको बारेमा पनि डिस्क्राइब गरेँ। आज त्यसपछि आज मलाई धेरै कमेन्टहरू आए, त्यसको उत्तर पनि दिएँ। यसरी नै आफूले नै आफ्नो मनमा लागेका नेपाली फुटबल रेफ्री र लज अफ the game फुटबलको नियम सम्बन्धी आफ्नो मनमा लागेका जिज्ञासाहरू राखेर जिज्ञासा मेटाउन सक्नुहुनेछ। या हामीले यो laws of the game, laws of the game भनेको हामी रेफ्रीहरूको लागि एउटा बेसिक कुरा हो। लज अफ the game मात्र जानेर हामी रेफ्रीहरूलाई पुग्दैन। त रेफ्रीहरू एउटा प्रोपर एउटा बेस्ट रेफ्री हुनको लागि चाहिँ हामीलाई चाहिँ हायर लेभलमा जानलाई होइन, अब हामी एएफसी लेभलमा जानलाई होइन, टप टप वर्ल्ड कप क्वालिफाइङ म्याचहरू खेलाउनको लागि टप टप लेभलमा जानको लागि चाहिँ यो कन्सिडरेसन जान्न हामीलाई एकदमै जरुरत छ। म चाहिँ अब यो कन्सिडरेसनको बारेमा भन्दा चाहिँ म तपाईँहरूलाई एउटा के कुरा भन्न चाहन्छु भने नेपाल भर्खरै अस्ट्रेलियामा गएर सेकेन्ड राउन्डको गेम खेल्यो। त्यो चाहिँ वर्ल्ड कप क्वालिफाइङको नेपालले चाहिँ भर्खर अस्ट्रेलियामा गएर वर्ल्ड कप क्वालिफाइङको सेकेन्ड राउन्डको गेम खेल्यो, त्यो चाहिँ नेपालको हिस्ट्री भयो। तर म योभन्दा पनि ठुलो हिस्ट्री एउटा भन्न चाहन्छु। नेपालको रेफ्रीले वर्ल्ड कप क्वालिफाइङको फाइनल राउन्डसम्म मात्र फाइनल राउन्ड पनि खेलाएको छ होइन। त्यस इक्जाम्पल दिन चाहन्छु म हाम्रो Shyam Lama sir, Shyam sir, Gajendra sir, Kiran sir. Shyam sir चाहिँ हाम्रो उहाँको पालामा एसियाको टप 10 रेफ्रीमा पर्नुभएको थियो। ओके, नेसनल टिम हाम्रो के अरे नेसनल टिम चाहिँ हाम्रो वर्ल्ड कप क्वालिफाइङको सेकेन्ड राउन्डमा पुग्छ, एउटा हाम्रो लागि हिस्ट्री भयो भने त्योभन्दा ठुलो हिस्ट्री भनेको हाम्रो नेपाली रेफ्रीले चाहिँ वर्ल्ड कप क्वालिफाइङको फाइनल राउन्डको म्याच खेलाउनु हो। यो चाहिँ हाम्रो नेपालीहरूको लागि एकदमै ठुलो इतिहासको कुरा छ। यहाँ डम्बर मोक्तानजीले कमेन्ट गर्नुभएको छ, पेनाल्टी किकमा गोलकिपरको पोजिसन कस्तो अवस्थामा फेरि पेनाल्टी किक गराइन्छ र कस्तोमा एडभान्टेज दिइन्छ वा पेनाल्टी किकमा एडभान्टेज हुँदैन? डम्बर मोक्तानजी हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। गोलकिपरको पोजिसनिङमा 2019 2020मा धेरै चेन्जेसहरू आएको छ। ओके, पहिला हाम्रो 2019 2020 भन्दा अगाडि के थियो भने goalkeeper must be on goal line, goal लाइनको दुइटै खुट्टा हुन्छ नि गोलकिपर गोल लाइनमा हुनै पर्थ्यो। तर 2019 2020मा के चेन्ज आयो भने गोलकिपरको एउटा मात्र फुट गोल लाइनमा भयो हुन्छ, अर्को फुट गोल लाइनभन्दा अगाडि राख्न पाउँछ। तर ब्याकवर्ड गोल लाइनभन्दा भित्र, गोल पोस्टभित्र चाहिँ राख्न पाउँदैन। यो चाहिँ हाम्रो गोलकिपरको पोजिसनिङ हो। अनि अर्को चेन्ज भनेको गोलकिपरले during the penalty kick sideways movement गर्न पाउँदैन। ओके, साइडवेज मुभमेन्ट गर्न पाउँदैन। गोलकिपरले पेनाल्टी किकको दौरान साइडवेज मुभमेन्ट पनि गर्न पाउँदैन। ओके, अनि अर्को भनेको गोलकिपरले during the penalty kicks net, cross bar र गोल पोस्ट टच गर्न पनि पाउँदैन। यो तिनवटा कुराहरू चाहिँ हामीले गोलकिपरको पोजिसनिङको कुरा हो। ओके, डमन मोक्तानजी हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। कृष्ण कृषिले कमेन्ट गर्नुभएको छ, is a player deemed offside if he was in offside position is when his teammate touch or player the ball, but an opponent rush back so that the player is in onside position when he actually touches the ball from Hari Karki. Krishnaji हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। मैले अघि नै भने अफसाइडमा हुनको लागि बल होइन, बल छुनै पर्छ भन्ने नि हुँदैन। दुईवटा मैले यो कुरा दोहोऱ्याइ दोहोऱ्याइ बारम्बार भनिरहेको छु। अफसाइडमा हुनको लागि दुईवटा प्लेयर, एउटा अफसाइड हुनको लागि बल टच हुनैपर्छ भन्ने नि हुँदैन। किन भन्दाखेरि एउटा प्लेयर अलरेडी अफसाइड पोजिसनमा छ, उसले डिफेन्डर अथवा गोलकिपरको लाइन अफ भिजन अथवा डिफेन्डरलाई खेल्न असहज बनाइदिन्छ भने त्यस्तो केसमा पनि हाम्रो अफसाइड हुन्छ। अफसाइडमा बसेर बल छुनै पर्छ भन्ने हुँदैन। अपोनेन्टलाई कतिको डिस्ट्र्याक्ट, उसको मुभमेन्टले अपोनेन्टलाई कतिको डिस्ट्र्याक्ट गरेको छ त्यो पनि हेर्न हामीलाई एकदमै आवश्यकता छ। कृष्ण कृष्ण हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। छेवाङ लामाजीले कमेन्ट गर्नुभएको छ, सन्चै हुनुहुन्छ ब्रदर? छेवाङजी हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। म अहिलेसम्म सन्चै छु। सन्चै भएर यसरी तपाईँहरू सामु हरेक शुक्रबार बेलुकी ठिक 7 बजे फेसबुक लाइभ लिएर आफूले जानेका, आफूले होइन सिनियर गुरुहरू होइन, विदेशी इन्स्ट्रक्टर, विदेशी सरहरूसँग सिकेका बुझेका कुराहरू चाहिँ तपाईँहरू सामु आएर मैले सेयर गरिरहेको छु। आज चाहिँ मैले तपाईँहरूलाई अफसाइडको कन्सिडरेसन, अफसाइडको बेसिक कुरा मात्र नभई अफसाइडको हायर लेभल कन्सिडरेसनको बारेमा भने होइन। त्योभन्दा अगाडि मैले अफसाइडको केही होइन सामान्य कुराहरूको बारेमा डिस्क्राइब पनि गरेँ। अनि त्यसपछि मैले तपाईँहरूको कमेन्ट पनि लिएँ। हरेक हप्ता म यसरी फेसबुक लाइभ लिएर बेलुकी ठिक 7 बजे चाहिँ हजुरहरू सामु जोडिने छु। आज चाहिँ मेरो तपाईँहरू सामु छुट्टिने बेला आइसकेको छ होइन, अन्त्य अन्त्यतिर छु म। अन्त्यमा चाहिँ म तपाईँहरूलाई अब मैले आज तपाईँहरूलाई यो भिडियो तपाईँहरूले मिस गर्नुभयो भने म यो लाइभ सकिने बित्तिकै फेरि पोस्ट गर्नेछु र युट्युबमा पनि मेरो होइन युट्युब च्यानलमा पनि यो भिडियो पोस्ट गर्नेछु। आज मैले तपाईँहरूलाई अफसाइडको बारेमा धेरै कुराहरू भने, हजुरहरूले यो भिडियो यदि मिस गर्नुभयो भने फेरि दोहोऱ्याएर हेर्न सक्नुहुनेछ। र अन्त्यमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो लकडाउनको समयमा सरकारले लागू गरेको यो लकडाउनलाई पालना गर्नुहोस्। Stay safe, take care, stay at home भन्दै हजुरहरू सामुबाट बिदा हुन चाहन्छु। धन्यवाद।